काम गर्नुपर्छ। अब हामी संयुक्त भएर काम गर्ने दाइ, दुई दाजुभाइ छौँ, तिन दाजुभाइ भयो, एउटा परिवारको एउटा बाउको दुई तिन दाजुभाइ भयो भन्ने हिसाबले काम गर्नुपर्छ दाइ। धोका कुनै दिन पनि नदिनुहोस् मलाई, किनभने म पनि एउटा पीडित भएर आएको मान्छे हो। मेरो आफ्नो बुवा मम्मी कोही पनि हुन्न, फ्यामिलीहरूसित टच छैन। म आफ्नो हिसाबले सानैदेखि म आफ्नो हिसाबले आफ्नै हिसाबले हिँडिरहेको हो। मलाई साथ सपोर्ट भनेपछि मेरो फ्यामिलीको कोही छैन। यो स्थितिमा आएर तपाईँहरूको साथ सपोर्ट पायो भने मलाई पनि राम्रो हुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि सँगै अब काम गर्नुपर्छ दाइ। हेर्नुहोस्, तर जे जे गरे, जसरी गरे पनि, जे जे गरे पनि कुनै हालतमा पनि तपाईँले धोका चाहिँ तपाईँहरूले हामीलाई दिनु पर्दैन, किन तपाईँहरूको त म बलियो हुनुहुन्छ भाइ, तपाईँ सबै भएर। अनि त्यसपछि मेरो बहिनी
होइन, त्यति भन्दैमा तपाईँले विश्वास गरेर यो 55 55 लाख रुपियाँ दिन्छ नि त, तपाईँले पनि यो पटक पटक गरेर हाल्नु भएको छ नि पैसा, होइन?
55 होइन, एक फेर 50 लाख दिएछ उसलाई, अनि त्यसपछि एक फेर 5-50 दिएछ मैले।
50 लाख बिजनेसकै लागि भनेर दिनुभयो।
तपाईँको चाहिँ बिजनेस सुरु गर्ने हिसाब किताबमा व्यवहार मिलाउनु पर्यो हाम्रो, होइन? अनि व्यवहार सल्टाउनु पर्ने हिसाबले पैसा चाहियो दाइ। अब यसरी लिएर गएर यति गर्ने।